आज चाहिँ हाम्रो कलेजको लास्ट दिन, कलेज भन्दा पनि प्लस टूको लास्ट दिन हो होइन। सो यसरी फर्मलै जाने, आज लास्ट दिन नै हो। लाइक ड्रेसहरू लगाएर होइन। अब हुन त छ अझै प्रि बोर्ड छ, एक्जामहरू छ, सो जानु नै पऱ्यो। तर क्लासेसकै लागि कलेज जाने भने चाहिँ आज लास्ट दिन।
2 वर्षको अन्तरालमा C6को सर्टेन पार्ट र पोर्सनहरू पाउँदाखेरि फिलिङ फिल भइरहेको। तिमीहरू लास्ट टाइम, अर्को पालि मैले चाहिँ धेरै जसो फिल गरेको पार्ट चाहिँ के भन्दाखेरि, हरेक वर्ष नेक्स्ट टाइम नयाँ ब्याचलाई पढाउँदाखेरि, अर्को सेक्सनमा जाँदाखेरि म 12मा पढाउन जाँदैछु भनेर भन्दाखेरि तिमीहरूको फेस चाहिँ अगाडि आउँछ कि। शान्त है त, शान्त है त। साउन्ड त्यति राम्रो त छैन, तैपनि एउटा म सानो एउटा याद एउटा गाइदिन्छु नि त। एउटा पुरानो गीत छ, साँझैमा ए गोरी आउन भन्ने एउटा गीत छ, सुनेको छ होला? नसुने? अब मैले गाएको सुन्ने। ल है त, सुन है त। साँझैमा ए गोरी आउन, ओठैमा गुलाबी लाली लाइकन, मायाका मिठा ए कुरा गर्न, साँझै नजिक आइकन। साँझैमा ए गोरी आउन, ओठैमा गुलाबी लाली लाइकन, रातैमा ए तिमी जाउन, सपनीमा तिमी फेरि आउन। मेरो यो आँखाले जीवनभरि तिम्रो त्यो बाटो हेरि नै बसेको छ। हर पल तिम्रै नै लागि यो मेरो मन तडपिरहेको छ। ममताको सागर नथामी ल्याउन, बाटैमा तिमी पर्खी बसन, तातो रेशमी चुल्ठो बाटिकन। साँझैमा ए गोरी आउन, ओठैमा गुलाबी लाली लाइकन। Thank you.
Thank you.
शान्त र सौहार्दपूर्ण प्रकारले केक काटौँ, केक खाउँ अनि ल सबैलाई बाई बाई, राम्रोसँग पढौँ, अगाडि बढौँ, टचमा बसौँ सबैजना, होइन? कुरो बुझाउ नि। त्यस पछाडिबाट हामी घर गएर पढाइ आजैबाट सुरु गरौँ, बेलैमा सुरु गरौँ। ल मेरो यति भन्नु छ, राम्रोसँग पढ्नु, इक्जाम राम्रोसँग 3 भन्दा एबभ स्कोर सबैको आओस् होइन, सकभर 4 सकेन भने 3 भन्दा माथि चाहिँ आओस् सबैको। मेरो तर्फबाट।
नमस्कार अनि शुभ दिवा।
नमस्कार अनि शुभ दिवा। सन्चै छौँ।
धन्यवाद। एउटा सिकाएको कुरा छ, इमान्दारिता, लगनशीलता र नियमको कुरा नबिर्सिनु होला। जहाँ गए पनि पैसा एकदम धेरै कमाउनु पर्छ भन्ने छैन, लाइफ चाहिँ सबैको ह्याप्पी होस्, खुसी खुसी बाँच्नु होला। धन्यवाद।
क्लास 12 को अन्तिम दिन होइन, अब सबभन्दा सुरुमा त अहिले हाम्रो प्री बोर्ड जहाँ लागिरहेको छ त्यसलाई चाहिँ अलिकति ध्यान दिउँ। रमाइलो, आजको रमाइलो आफ्नो छुट्टै ठाउँमा छँदैछ होइन। त्यसपछि लगत्तै बोर्ड इक्जाम आउँछ, बोर्ड इक्जामलाई ध्यान दिउँ। C6बाट चाहिँ 5 जना टप 10मा परेछ है भन्ने कुरा सुन्न पाऊँ है। अबको 4 वर्षपछि भेट्दाखेरि चाहिँ तिमीहरूको मुखबाट सर म इन्जिनियर भएँ, मेरो चाहिँ यहाँनिर जब, यो मेरो चाहिँ यहाँ पोस्टिङ भयो भन्ने कुरा चाहिँ सुन्न पाइयोस्। अब त्यसको लागि गर्नुपर्ने मेहनत त सबैले गरिहाल्छौँ, मलाई एकदमै C6बाट एकदमै आश छ, सबैले गरिहाल्छौँ। ल wish you all the best.
चिकनी चमेली चुपके अकेली।
खै त अघि जे भने जस्तो भन न।
तैपनि लाइक वर्षभरिमा धेरैजनासँग बोलिनँ पनि होला म है। लाइक बोल्दा नि त्यति म बोल्ने ऊ छैन नि त, ज्यादा म बोल्दिनँ नि त। अनि एक दुईजनासँग बोलेँ होइन, एकजनासँग भन्दा पनि क्लासको अलमोस्ट सबैसँग बोलेँ होला, तर कन्भर्सेसन टाइपले चाहिँ कोहीसँग बोलेको छैन, लाइक सँग छैन। बट यार रमाइलो भयो, सबजना याद हुन्छन्।